पुरुषोत्तम गोविन्दं कृष्ण माधवं हरि बालमुकुन्दं कृष्ण माधवं हरि। पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं कृष्ण माधवं हरि बालमुकुन्दं कृष्ण माधवं हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं कृष्ण माधवं हरि बालमुकुन्दं कृष्ण माधवं हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। कृष्ण माधवं हरि बालमुकुन्दं कृष्ण माधवं हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं कृष्ण माधवं हरि बालमुकुन्दं हे कृष्ण माधवं हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं हरि पुरुषोत्तम गोविन्दं। कृष्ण माधवं हरि बालमुकुन्दं कृष्ण माधवं हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं कृष्ण माधवं हरि बालमुकुन्दं कृष्ण माधवं हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं कृष्ण माधवं हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। पुरुषोत्तम भगवानको, राधा कृष्ण भगवानको, पुरुषोत्तम मास महात्म्यको, प्राणी मात्रको, वैदिक सत्य सनातन धर्मको, धत्तौरी भगवानको, सम्पूर्ण देवी देवताहरूको। ओम नमः पार्वतीपतये हर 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 महादेव शम्भो।
समादरणीय दर्शकहरू नमस्कार। यो श्रृङ्खलामा हामी पुरुषोत्तम महात्म्य श्रवण गरिरहेका छौँ 18औं अध्यायको श्रृङ्खलामा र कथा चलिरहेको छ। राजा दृढधन्वाले आफ्नो पूर्वजन्मको कथा वाल्मीकि ऋषिबाट सुन्दै हुनुहुन्छ। यानि कि शिकार खेल्न गएको बेलामा पानी तिर्खाले व्याकुल भएका राजा पानी पिएर एउटा बरको रुखमा बसिरहेको बेलामा एउटा सुगा आएर राजालाई उपदेश दिने इच्छाले संस्कृतको श्लोक भन्यो। त्यो श्लोकको अर्थ बुझ्नको लागि वाल्मीकि ऋषिसँग सोधिरहेका राजालाई आफ्नो पूर्वजन्मको कथा, जुन सुदेव ब्राह्मण थिए, उनकी पत्नी गौतमी थिइन्, यो पूर्वजन्मको कथा श्रवण गराउँदै हुनुहुन्छ। र 17औं अध्यायमा सुदेवको एकमात्र छोरा जुन गरुडले दिएका थिए त्यो 12 वर्षको उमेरमा पानीमा डुबेर प्राणान्त भएका थिए र विलाप अलाप विलाप गरिरहेको प्रसङ्ग 17औं अध्यायको प्रसङ्ग हो। अब प्रसङ्ग छ 18औं अध्यायको प्रसङ्ग। वाल्मीकिरुवाच एवं विलपतस्तस्य विप्रस्य जगतीपते अकाल जलदो भ्यागात् गर्लये सदिशो दशः। यस्तो प्रकारले पुत्रको वियोगमा अलाप विलाप गरेर रोइरहेका कराइरहेका ती दम्पतिहरू तिनलाई न खानाको याद भयो, न तिनलाई निद्राको याद भयो, न तिनलाई कुनै वस्तुको याद भयो, केवल सन्तानको लागि यत्तिकै बस्न थाले। त्यही बेलामा पुरुषोत्तम मास पनि आयो। बभौ वायु खरस्पर्श कम्पयन्निव पर्वतान् बृहल्लसन् महाविद्युत् स्वनेन पूरयन् दिशः। वायुहरू चम्किन थाले, मेघहरू गर्जिन थाले, विद्युतहरू चम्किन थाले। यस्तो प्रकारको अवस्थाबाट प्राप्त भइसकेपछि त्यही बेलामा भगवान पुरुषोत्तमको अत्यन्त प्रिय पुरुषोत्तम नाम गरेको महिना प्राप्त भयो। त्यो महिनामा अनायास रूपमा पानी परेको हुनाले गर्दा यत्तिकै नुहाएको फल प्राप्त गरे। न पयौ बुभुजे चैव पुत्र पुत्र इति ब्रुवन् एवं विलपतस्तस्य मासो यो विगतस्तथा। न केही कुरा खाए, न केही कुराको प्रयोग गरे, केवल एक महिनाभरि पुत्र पुत्र भन्दा भन्दै एक महिना बित्यो। त्यही बेलामा नजानिदो तरिकाबाट भगवान पुरुषोत्तमको महिना भएको हुनाले गर्दा पुरुषोत्तम खुसी हुनुभयो अनि भगवान हरि प्रकट हुनुभयो। अब हरि भगवानले ती ब्राह्मण र ब्राह्मणलाई भन्दछन्, भो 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 सुदव सुदेव धन्योसि भाग्यवान साम्प्रतं भवान् त्वद्भाग्यं वर्णितं को वा समर्थो भुवनत्रये। हे सुदेव, यहाँहरूको द्विज दम्पतिलाई धेरै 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 साधुवाद छ, प्रणाम छ। यस्तो प्रकारको भक्ति र भाग्य कसैले पनि वर्णन गर्न सक्दैन। यो सामर्थ्य भुवनत्रय तिनै भुवनमा म अत्यन्त सन्तुष्ट भएको छु। तिमीलाई अब पुत्र सुख हुनेछ, सुन। तव पुत्र सुखं दृष्ट्वा देवगन्धर्व मानवा सस्पृहास्ते भविष्यन्ति प्रसादान् मे द्विजोत्तमः। हे द्विजोत्तम, तिम्रो पुत्रको सुख पनि तिमीलाई प्रचुर मात्रामा हुनेछ। अत्यन्त महत्त्वपूर्णसँग तिमीले सन्तानको सुख प्राप्त गर्नेछौ। तिमीलाई म एउटा कथा बताउँछु, जुन कथा पहिले मार्कण्डेय नाम गरेका मुनिले राजा रघुलाई पनि जुन इतिहास बताउनु भएको थियो त्यो कुरा तिमीलाई बताउँछु, सुन। अघि एकजना एक समयमा पुरा मुनीश्वर कश्चिद् धनुर्नामा महामना पश्यन् पुत्रा निधिर्दग्धान् लोकान् दीनमनाभूत। अघि कुनै समयमा एकजना धनु नाम गरेका मुनि हुनुहुन्थ्यो। उनले पनि सन्तानको चाहनाले कठोर तपस्या गर्नुभयो। यति धेरै तपस्या गर्नुभयो सन्तानको चाहनाले गर्दा आफ्नो शरीरलाई सुकाएर 1000 वर्षको कठिन तपस्या गरे। देवता खुसी आएर लौ त राजन, हे मुनीश्वर, वरदान माग्नुहोस् भन्दा ती मुनिले भन्नुहुन्छ, धनु नाम गरेका मुनिले, मेरो छोरो कहिले नमर्ने होस्। देवताले भने यस्तो त दिन मिल्दैन, तर हामी निमित्त आयु दिन्छौँ। पुनराय मुनिर्देवा निमित्तायुर्भवित्युति। एउटा अगाडिको ठुलो पर्वतलाई हेरेर यो पर्वत जहिलेसम्म ढल्दैन तहिलेसम्म तपाईँको छोरा मर्दैन भनेर वरदान दिए। ऋषि खुसी भए, यो पर्वत अब ढल्दैन, मेरो छोरा पनि मर्दैन भनेर। तर त्यो धनु नाम गरेका मुनिको छोरा बच्चैदेखि साह्रै दुष्ट भए। सानैदेखि छुचो हुन्छ दुष्ट मानिसको मति, घोस्ने ती जङ्गली काँडा कहिले नै तिखा कति। अत्यन्त दुष्ट प्रकारको प्रकृतिको हुँदै हुँदै गयो। ऋषिको आज्ञालाई पनि केही पनि नमान्ने भयो, बाबुको कुरालाई पनि मानेन त्यो पापीले। 16 वर्ष लागिसकेपछि मुनीश्वर धनुले छोरालाई भने, हे बाबु, सबै मुनिलाई कहिले पनि कुनै किसिमको अपमान गर्नु हुँदैन। यसरी सिकाए पनि छोराले मान्दै मानेन। घमण्डले जसलाई पनि भेट्छ पट्याङ र पिटिङ पिट्दै गाली गर्दै हाकार हुकार गर्दै गर्दै हिँड्न थाल्यो। अनि दुःख दिने क्रममा एक दिन महिष नाम गरेका ऋषिले शालिग्राम भगवानलाई पूजा गरेर राख्नु भएको थियो। उसको पालो टपक्क टिप्यो, पानी नै पानी भरिएको इनारमा लगेर जय सीताराम फालिदियो। जब महिष नाम गरेका ऋषिले यो देख्नुभयो, अरे पापिष्ट, मैले पूजा गरेको भगवानलाई फालिस् भनेर त त अहिले मरोस् भनेर श्राप गरिदिनु भयो। ससाप धनुषा पुत्र अद्यैव म्रियतामयं नमृतं पुत्रमालक्ष्य दग्ध्यो मनसि कारणम्। अहिले मरोस् भनेर श्राप दिनुभयो, तर त सन्तान मरेन, धनु ऋषिको छोरा मरेन। विचार गर्नुभयो आँखा चिम्लेर, ए निमित्त आइदिएका रहेछन् देवताले भनेर श्वासलाई तान्नु भएको थियो। महिषा कोटिसो जातैस्तैङ्गिरी सकलीकृता। लामो श्वास लिने बित्तिकै हजारौँवटा राँगाहरू उत्पत्ति भए। ती राँगालाई हराउनु भयो ऋषिले, यो पहाडलाई धुलो पिठो बनाऊ सिँगौरी खेलेर। नभन्दै हजारौँ राँगाले गएर त्यो पहाडलाई सिँगौरी खेले। आदरणीय भक्त सज्जनहरू, अहिले भई स्काभेटरहरू जेसिबीहरू प्रयोग गर्थे होला, बम ब्लास्टिङ गर्थे होला। त्यतिखेर ऋषिको त्यो तपो बलबाट हजारौँ राँगाले एकै क्षणमा त्यो पहाडलाई भस्म पारिदिए, धुलो पारिदिए। ऋषिको छोरा पनि प्राणान्त भयो। यही कुरालाई भगवान हरिले बताउनुभयो, हे ब्राह्मण, यसकारण अब त्यो छोरा मरिसकेपछि धनु ऋषि आफ्नो छोरालाई सम्झेर रुँदा रुँदा छोरासँगै सती गए, मरे। यसकारण सन्तानको लागि अति धेरै हठ गर्ने व्यक्तिको यस्तो दुःख हुन्छ। यसकारण सन्तानलाई सम्झेर धेरै हठ गर्नु हुँदैन भनेर भगवानले सम्झाउनु भएको कथा हो यो। यता भगवान भन्नुहुन्छ यो कथा सुनाएपछि, हे सुदेव, तिम्रो अब छोरो 12,000 वर्षको हुनेछ र भगवान पुरुषोत्तमको कृपाबाट तिमीलाई पनि अब परम सन्तुष्ट हुनेछ। अर्को जन्ममा तिमी राजा दृढ धनुमा भएर जन्मिनेछौ अनि तिम्री पत्नी गौतमी भएर जन्मिनेछिन् अनि तिमीलाई परम आनन्द प्राप्त हुनेछ। भगवानको कृपाबाट तिम्रो परिवार अत्यन्त सन्तुष्ट पनि हुनेछ। गरुडले तिमीलाई 12 वर्षको छोरा दिए पनि तिम्रो छोरालाई अब 12,000 वर्ष केही हुने छैन अनि तिम्रो छोरालाई आएर तिमीलाई उद्धार गर्नेछ भनेर बताउनु भएको थियो। त्यति भन्दा भन्दै मरेको छोरो पनि जुरुक्क उठ्यो। सुखदेव थियो उसको नाम। बाबा आमा साह्रै खुसी भए। गौतमीले छातीमा टाँसिन्। आफ्नो मरेको छोरो उठ्दा प्रेमपूर्वक अङ्कमाल गरिन्, हे मेरो पुत्र पुत्र भनेर ज्यादै खुसी भइन् र आफ्नो छोरालाई लिएर अब घर जानको लागि प्रस्थान गरे। साह्रै खुसीको आगमन भयो। यो प्रसङ्ग आदरणीय भक्त सज्जनहरू 18औं अध्यायमा व्याख्या गरिएको छ। भन्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला। यो कथा जसले भाइबर, म्यासेन्जर, फेसबुक ग्रुप, ट्विटरमा अरूमा सेयर गर्छ, लाइक गर्छ र अनि युट्युब च्यानल सब्सक्राइब गर्छ भने त्यो व्यक्ति सरासर वैकुण्ठमा जाला। कृष्णचन्द्र भगवानको